अब अर्को चाहिँ के हो त भन्दाखेरि रिबिल्ड ट्रेजरहरू पनि छ अथवा तेर्माहरू पनि छ। अब त्यो तेर्माहरूमा चाहिँ नेयिक भनेर अथवा लामिक चाहिँ त्यो होइन, नेयिक चाहिँ ट्रेजरको रूपमा पनि देखा परेको छ। त्यस्तै गरेर खाज्याङ भनेर पनि अगाडि धेरैवटा चाहिँ त्यस्तोहरू देखिन्छ। अब त्यसमध्येको मेनिफेस्टेसनै भएको ठाउँ, अब मलाई यो यहाँनिर अहिले एकदमै भन्नै मन लाग्ने कुरा के हो भन्दाखेरि दोर्जे डोलोको मेनिफेस्टेसन भएको ठाउँ भुटानको पारो ताक्स्याङ अहिले संसारमा प्रसिद्ध छ, तर सेङ्गे ढाडोको मेनिफेस्टेसन भएको सैलुङको काहीँ नाम निशान कसैलाई थाहै छैन। चित्त दुखेर आउने क्या, एउटा नेपालीको चित्त दुख्ने। सेङ्गे ढाडोको मेनिफेस्टेसन भएको पेमा गाथाङमा गजबले लेखेको छ, के के पाउँछ त्यहाँ, यो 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 पाउँछ भनेर लेखेको छ। के छ? ए चराको मुख भएको ठाउँ, सुँगुरको पनि टाउको देखिन्छ त्यहाँ, चाहिँ कुकुरको टाउको देखिन्छ, गएर हेर्नु त त्यहाँ ठक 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 भने भनेको कुरा देखिन्छ। मामो कासमलीले बास गरेको ठाउँ छैन, कसैलाई थाहै छैन। यो त एज if यो त तेर हो जस्तो कि उहिले तत्कालीन समयमा निस्किसकेको कुरालाई अहिलेसम्म कसैले व्यवस्था, कसैले थाहै छैन, थाहै नै छैन।
पाठ त गरिदिनुहोस्।
ए।
अर्को निप्सो त्यो भने।
नेपालको तीर्थस्थलहरू लाई कतिपय समयहरूमा र कतिपय कुराहरूमा चाहिँ नजरअन्दाज गरिएको छ। संसारकै सबभन्दा ठुलो मानिनुपर्ने कुराहरूलाई समेत हामीले त त्यसलाई उही खुर्पाको बिड जस्तो मानेको मैले देखेको छु भनेर मैले कुरो सुरु गरेँ। यो सुरु गर्नुपर्ने आवश्यकता के त भन्दाखेरि मैले विशेषतः खोजी गर्दाखेरि हिमाली बौद्ध परम्पराको त्यसमा पनि पहिला नेकोर के हो भन्ने कुरालाई मैले एकचोटि हेरेँ, अथवा तीर्थयात्रा के हो भन्ने कुरालाई हेरेँ र हिमाली बौद्ध परम्परामा जरा गाडेर बसेको एउटा सिस्टम के हो त भन्दाखेरि नेकोर। कुनै पनि ने अथवा तीर्थहरूमा कोर्सी गर्ने अथवा त्यहाँ चाहिँ भ्रमण गर्न जाने त्यो परम्परा छ। यो पुरानो परम्परा हो। यो पुरानो परम्परालाई चाहिँ केले साथ दिएको छ भन्दाखेरि त्यसमा लिट्रेचरहरू छ। लिट्रेचरहरूमा चाहिँ अहिले नयाँ आउँदाखेरि नेसेहरू बनेको छ, नेसेहरू बनेको छ अथवा त्यसलाई चाहिँ तीर्थको बारेमा जानकारी भनौँ, नेसेहरू बनेको छ। अब अर्को चाहिँ के हो त भन्दाखेरि रिबिल्ड ट्रेजरहरू पनि छ अथवा तेर्माहरू पनि छ। अब त्यो तेर्माहरूमा चाहिँ नेयिक भनेर अथवा लामिक चाहिँ त्यो होइन, नेयिक चाहिँ ट्रेजरको रूपमा पनि देखा परेको छ। त्यस्तै गरेर खाज्याङ भनेर पनि अगाडि धेरैवटा चाहिँ त्यस्तोहरू देखिन्छ। अब यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि त्यो खाज्याङ र नेयिकहरू चाहिँ हाम्रो नेसनल आर्काइभमा पनि गएर चाहिँ मजासँगले हेर्न पाउँछौँ र त्यो छ। मलाई सजिलो भयो, पुण्य सरले त्यसलाई क्याटलगिङ गर्नुभएको छँदैछ, अनि त्यही हेऱ्यो, त्यो अनुसार चाहिँ त्यो हेर्नको लागि। र तेरहरू धेरैवटा निस्केको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ त्यो स्थानको बारेमा त्यसले वर्णन गर्छ। त्यो वर्णन गरेको मात्रै छैन, त्यसमा के भनेको छ, कतिवटामा चाहिँ के भनेको रहेछ भन्दाखेरि त्यहाँ जाँदाखेरि प्राप्त हुने फल, अघि यसमा अब यो कुरा चाहिँ ठुलो कुरो होइन है भनेर हाम्रो अगाडिका खेम्पोलाहरूले भनिसक्नु भएको छ, त्यो सत्य कुरा पनि होला। मैले चाहिँ सानो पार्ट लिएछु जस्तो फिल भयो क्या अहिले, किनभने अब त्यो गोम गर्ने नै हो नि, ध्यान पो ठुलो हो त, कहाँ त्यो भ्रमण गर्दाखेरि के हुन्छ। तर मैले के देखेको छु भने त्यो नेकोरमा जाँदाखेरि चाहिँ त्यो पनि एक खालको ध्यान हुँदो रहेछ, बडो गजबको ध्यान हुँदो रहेछ। किनभने त्यो ठाउँमा जाँदाखेरि त्यहाँको प्राणीहरूलाई केही पनि गर्नु हुँदैन है, डिस्टर्ब गर्नु हुँदैन, त्यहाँ कुनै पनि प्रकारको हल्ला गर्नु हुँदैन, त्यहाँ बस्ने सुङमाहरूलाई पनि दुःख दिनु हुँदैन, तिमी यो यो कुरा पालन गरेर अगाडि जाऊ भन्ने कुराको त्यो निर्देशन हुन्छ, बडो राम्रो। त्यसले गर्दाखेरि उसले केही शीलहरू अवश्य पालन गरेको हुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि त्यसले के गर्छ त भन्दाखेरि मान्छे जो एउटा यात्री छ, तीर्थयात्री छ, त्यो मान्छेलाई चाहिँ शीलमा बस्नको लागि त्यसले के गर्दो रहेछ भन्दाखेरि एकदमै ठुलो साथ दिँदो रहेछ। अब यसरी हेर्दाखेरि यो कुरालाई हामीले चाहिँ कतिसम्म अगाडि बढाउन सक्यौँ, एउटा पाटो रह्यो, बडो गजबको पाटो छ। किन गजबको पाटो छ भन्दाखेरि त्यो पिलग्रिमेजलाई मात्रै पनि अब यारीनाग भन्नुपर्ने हो कि यक्षनाग पो भन्नुपर्ने हो, एउटा पाटो रह्यो। हलेसी भन्नुपर्ने हो कि या मारतिका भन्नुपर्ने हो कि या त त्यसलाई चाहिँ हामीले एकदमै चक्रसम्बरको प्लेस भन्ने हो कि अथवा सुखावती भुवनै भन्ने हो, त्यो अर्को पाटो रह्यो। यसबाट के मैले देख्दैछु हेर्दैछु भन्दाखेरि चाहिँ म भर्खर यो विद्यार्थी है, हजुरहरूले के लिइदिनु पर्यो भने यो भनेको चाहिँ यो तीर्थ सम्बन्धीको एउटा विद्यार्थी हो, यो विद्यार्थीले चाहिँ केही कुरा बोल्दैछ भन्ने कुरा चाहिँ मनमा राख्नु होला। त्यसरी हेर्दाखेरि हिमाली यो बौद्ध परम्परामा पहिल्यैदेखि यो तीर्थयात्रा गर्ने परम्परा रहिआएको देखियो। अब कति लामो एक दिनै यात्रा पनि देखियो भनेदेखि 45 दिनको लगातारको यात्रा पनि देखियो। अघि हाम्रो मिलन सरले भन्नुभयो 4.5 वर्ष लाएर चाहिँ होइन गोङछ्याक गरेर आउनुभएको होइन, मैले चाहिँ गोङ भन्छु तामाङ भाषाबाट, त्यो भएर भनेको क्याङछ्याक। त्यो भएर उहाँ चाहिँ क्याङछ्याक भएको हुनाले क्याङछ्याक भन्दा भन्दै उहाँलाई चाहिँ उहाँको नाम अर्कै होला जस्तो लाग्छ मलाई, नाम अर्कै होला, तर उहाँले चाहिँ अब नाप्दै आउनुभयो। त्यसरी आउने परम्परा अत्यन्तै प्राचीन परम्परा छ, तर काठमाडौँमा टुट्यो, काठमाडौँमा टुट्यो। मैले खोज्दै गर्दाखेरि भेटेको कुराहरू केही कुराहरू अलिकति मात्रै यहाँहरूलाई सुनाउँ भन्दैछु। त्यो विषङ्गु नारायणमा बोनको मन्त्र भेटाएँ, ओम मात्रै मै सालेदु भनेर लेखेको। बोनको त्यहाँ नामो निशान केही छैन, तर तत्कालीन समयमा वान्स अपन ए टाइम होला, कुनै समयमा त्यहाँ के थियो होला भन्दाखेरि त्यसलाई पनि उनीहरूले चाहिँ एउटा बोनको पिल्ग्रिमेज साइटको रूपमा चाहिँ लिएको हुनुपर्छ भन्ने हो। अनि मैले बोनको साथीहरूसँग सोधेको, उहाँहरू गेसीहरूलाई सोद्धाखेरि 250 वर्ष भयो बोनको गुरुहरू कुनै पनि आउनु भएको छैन भनेर उहाँले भन्नुभयो। गजब लाग्यो, ओहो भनेपछि कमसेकम पनि यो जुन लेखिएको एउटा शिलामा लेखिएको इन्स्क्रिप्सन छ त्यो भनेको त यो 250 वर्षभन्दा अगाडिको रहेछ है भन्ने कुराको ज्ञान भयो होला। तत्कालीन समयमा मेरो विचारमा के भयो भने नेपाल भोट बिचको लडाइँ भयो, त्यसले गर्दाखेरि तत्कालीन समयमा आउने अवस्था पनि भएन होला र उहाँहरू आउनु भएन र यताकोहरूबाट पनि बिस्तारै त्यो बिर्सिँदै गयो र त्यसरी चाहिँ हराएर गयो होला जस्तो लाग्छ। अर्को बहुत मजाको पाटो छ। हामीले यो नेपालको पिल्ग्रिमेजलाई हेर्ने हो भने, बुद्धिस्ट पिल्ग्रिमेजलाई हेर्ने हो भने सरसर्ती मलाई चाहिँ के लाग्छ भने दुई चारवटा कुरालाई हेरे पुग्छ। नम्बर 1 के हेर्ने भन्दाखेरि बुद्धलाई हेर्ने, बस बुद्धमा अब क्रकुछन्द, कनकमुनि र शाक्यमुनि बुद्ध हेर्ने। अब क्रकुछन्दको एउटा ठाउँ, कनकमुनिको एउटा ठाउँ र शाक्यमुनि बुद्धको एउटा ठाउँ। त्यसरी हेऱ्यो भने बुद्ध भनेर हामीले त्यसलाई चाहिँ एउटा पिल्ग्रिमेज साइटको रूपमा हामीले त्यसलाई चाहिँ डेभलप गर्दै अगाडि गयौँ भनेदेखि संसारभरिको मान्छेहरू आउनु पनि सक्छ, हाम्रो पर्यटन पनि बढाउन सक्छौँ र हामीले त्यही खालको हामीले सिलेबसहरू पनि तयार गरेर त्यही अनुसारको चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा हो। त्यसमा एउटा सानो पार्ट त्यो राखेर दोस्रो के हो त भन्दाखेरि बुद्धपछि दोस्रो के हो त भन्दा बुद्धै हो, तर दोस्रो बुद्ध। नेपालको सन्दर्भमा हिमाली भेग भनेको, इन्टायर हिमाली भेग भनेको के हो त भन्दाखेरि केले छाएको छ भन्दाखेरि दोस्रो बुद्धले छाएको छ। दोस्रो बुद्ध साङ्गे निपा भनेको को हो त भन्दा गुरु रिम्पोछे अथवा आचार्य पद्मसम्भव। अब उहाँको धेरैवटा नाम, अब त्यसमध्येको मेनिफेस्टेसनै भएको ठाउँ। अब मलाई यो यहाँनिर एकदमै भन्नै मन लाग्ने कुरा के हो भन्दाखेरि दोर्जे डोलोको मेनिफेस्टेसन भएको ठाउँ भुटानको पारो ताक्स्याङ अहिले संसारमा प्रसिद्ध छ, तर सेङ्गे ढाडोकको मेनिफेस्टेसन भएको सैलुङको काहीँ नाम निशान कसैलाई थाहै छैन। चित्त दुखेर आउने क्या, एउटा नेपालीको चित्त दुख्ने। सेङ्गे ढाडोकको मेनिफेस्टेसन भएको पेमा गाथाङमा गजबले लेखेको छ, के के पाउँछ त्यहाँ, यो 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 पाउँछ भनेर लेखेको छ। के छ? ए चराको मुख भएको ठाउँ, सुँगुरको पनि टाउको देखिन्छ त्यहाँ, चाहिँ कुकुरको टाउको देखिन्छ, गएर हेर्नु त त्यहाँ ठक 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 भने भनेको कुरा देखिन्छ। मामो कासमलीले बास गरेको ठाउँ छैन, कसैलाई थाहै छैन। यो त एज if यो त तेह्र हो जस्तो कि उहिले तत्कालीन समयमा निस्किसकेको कुरालाई अहिलेसम्म कसैले व्यवस्था कसैले थाहै छैन, थाहै नै छैन। अब त्यस्तो ठाउँ त कति हो कति भनेर साध्य नै छैन। यसलाई के गर्नु पर्यो भन्दाखेरि सिस्टमेटाइज गरेर अलिकति यसलाई चाहिँ अगाडि बढाउनु सक्यो भने हरेक तर्फबाट। किन भन्दाखेरि चाहिँ एउटा कुनै पनि राष्ट्रको आम्दानीको स्रोत पर्यटन हो त हो नि एउटा पार्ट त। अनि त्यसमा अनि यसको एउटा महत्त्वपूर्ण पाटो के हो त भन्दाखेरि चाहिँ त्यो जति पनि त्यो ठाउँहरू छ नि, it's unknown. किन अननोन भयो भन्दाखेरि हामीलाई थाहै छैन। किन थाहा छैन भन्दाखेरि त्यसको त्यो वास्तै छैन। किन वास्ता छैन भन्दा त्यसको पछाडि धेरैवटा कारण छ। त्यो कारणतिर म नजाउँ। भएकोलाई त हराउने पार्ने, एकजटीको गुफालाई चाहिँ चण्डेश्वरी बनाएकै हो भनेदेखि होइन, बिहारलाई त बनाएको हो नि त, छ नि त, हामीसँग प्रमाणहरू छ नि त। अघि अष्टवितरागको कुरा आयो, वितराग कसले स्थापना गरेको काठमाडौँ उपत्यकामा? ठुलो क्वेसन छैन। वितराग स्थापना गर्ने मान्छेको त नाम लेखेको छ त्यहाँ, स्वयम्भू महापुराणमा त त्यहाँ फलानुले त्यसो गरेपछि, फलानु बोधिसत्वलाई त्यहाँ बोलाएपछि, बोधिसत्व आउनु भएपछि त्यहाँ बस्नुभएको, त्यसपछि वितराग भएको भनेपछि त्यहाँ व्यक्तिको नाम छैन। कस्तो गतिलो ठाउँ छ हेर्नुहोस् त। त्यो पिल्ग्रिमेजको दृष्टिकोणबाट हेर्ने हो भने यति गतिलो ठाउँहरू छ। छोडिदिनुहोस् हिमालको, मैले हिमालको यहाँ चर्चा गरेको छैन, त्यो गुप्त निधि क्षेत्रहरूको बारेमा कुरै गरेको छैन। किनभनेदेखि हामी त काल छोमेन ताललाई चाहिँ हामी के भनिदिन्छौँ भने कालताल भनिदिन्छौँ, फिनिस भएको कुरो। छोमेनले कत्रो एउटा बोक्छ नि, त्यसले जुन एउटा चिज बोक्छ नि त्यो कालतालले बोक्दैन। भैरवकुण्ड उदाहरणको लागि भैरवकुण्ड र आमा छोमेन, बाफ्रे कति फरक छ क्या। आमा छोमेन र काल के अरे भैरवकुण्डमै त्यत्रो फरक छ। ऐतिहासिक रूपमा इतिहासमै पाइने उल्लेख गरिएका पनि धेरै ठाउँहरू छन्, तर नजरअन्दाज भयो, त्यसलाई कसैले खोजेको छैन। यो कुराहरू चाहिँ के गर्नु पर्यो भने खोजको लागि भनेर पनि हाम्रोले अब हाम्रो कलेजले हाम्रो सरको दूरदृष्टि म एकदम सलाम गर्छु वास्तवमा हाम्रो रमेश प्रोफेसर डाक्टर रमेश सरको दूरदृष्टिलाई, किनभनेदेखि उहाँले त्यो कलेज स्थापना गर्नु भएको थिएन भनेदेखि मैले यो कुरा थाहा पनि पाउने थिएन क्या, म बडो ठुलो कुराबाट वञ्चित हुन्थेँ। र पुण्य सरको त्यो उहाँले गर्दाखेरि नै म गुरु रिम्पोछे खोज्ने भएको हो। खासमा चाहिँ मेरो चाहिँ खोजी चाहिँ गुरु रिम्पोछे नै हो, साङ्गे निपा दोस्रो बुद्ध। र खोज निरन्तर 7 वर्ष भएछ औपचारिक रूपमै खोजेको, अनौपचारिकमा त अनौपचारिक त 10 वर्षै भइसकेछ। अब त्यो लामो समय खोज्दाखेरि त के के भेटिने भेटिने, अनि पैसा पनि धेरै खर्च भयो होला जस्तो लाग्छ, किनभनेदेखि एकदम दूरदराज। त्यसकारण ग्रन्थहरू अनुसार चाहिँ हामीले एउटा सामान्य कुरा गरौँ, यो शिक्षामा लैजानु है भनेर चाहिँ सरहरूले पनि भन्नुभएको हुनाले यो हाम्रो यो हिमाली भेग आफैमा पनि के छ भन्दाखेरि हेर्दा पनि ब्युटी होइन, एकदम ब्युटिफुल। अब ब्युटिफुल भन्नु कस्तो हुन्छ, एकदमै भव्य छ भनौँ, भव्य छ भनौँ न, असाध्यै भव्य छ। त्यो भव्यतामा के जोडिएको छ भने स्पिरिचुअलिटी जोडेको छ। अब दुइटै कुरा भएको कुरामा हामी चाहिँ ल्याकिङ के भइरहेछ भने हस्, ल्याकिङ हाम्रो केमा छ भन्दाखेरि चाहिँ त्यो भव्यतालाई चाहिँ हामीले स्पिरिचुअलिटीसँग जोड्न सक्यौँ र हामीले चाहिँ अब पैसा कमाउने बाटो बनायौँ भनेदेखि भव्य पैसा कमाउन सकिन्छ भन्ने चाहिँ मेरो के हो भने एउटा एक खालको सोच हो।
अनि म आफू जाँदाखेरि चाहिँ अब साथीभाइसँग जाँदाखेरि त्यहाँ फोटो खिच्दै गर्दाखेरि आँखाबाट आँसु भरेर झर्ने ठाउँ छ। साथी हाँस्दै थियो, किन रोको भन्दाखेरि अब त्यो ठाउँमा पुगेर हामीले चाहिँ अझ त्यसमा चाहिँ त्यो स्पिरिचुअलिटीलाई पनि जोडेर त्यो गर्ने हो भने स्वर्ग होइन र हो नि। अब यस्तो कुराहरू हुँदाहुँदै पनि हाम्रो के भइरहेछ भने एकदमै यसमा चाहिँ ध्यान पुगिरहेको छैन। अब म केही विद्वानहरूको नाम भन्छु, उहाँहरूको त्यो थलोहरूलाई पनि हामीले पहिचान गर्न सक्यौँ भने कतै न कतै तर्फबाट चाहिँ हामी के गर्छौँ भने संसारलाई जोड्न सक्छौँ। जस्तै अब मैले दुईजना भने बुद्ध, सेकेन्ड बुद्ध भने, अब त्यस्तै गरेर मञ्जुश्री जोड्न सक्छौँ, उता ईशानबाट आउनुभएको उहाँको थलोहरू जति छ, मिलारेपा जेचुन मिलारेपाको ठाउँहरू जति जोड्न सकिन्छ। अनि अब उहाँको गुरु मार्पाकै पनि जोड्न सकिन्छ। त्यस्तै गरेर फादम्बा साङ्गे तत्कालीन के अरे फमथिङपाको पनि अथवा वागीश्वर कीर्तिको पनि जोड्न सकिन्छ, अतिसाको जोड्न सकिन्छ, तिलोपा नारोपा। अनि यो त्यस्तो भएको हुनाले अब अरू चाहिँ अब काठमाडौँ उपत्यकाको मात्रै गुरुहरूको पनि कुरा गरौँ होइन, काठमाडौँ उपत्यकाको गुरु अब यो हुङ्कार वज्रको कुरा हाम्रो सरले खालि हँसाउनुहुन्छ मलाई घरि घरि पनि मेरो त्यो लिने जोड्दै जाँदाखेरि कता कताबाट म हुङ्कार वज्रको सन्तान देखा परेँ क्या। अनि म सरले मलाई त त बाहुनको छोरा त सन्तान रहेछस् भन्नुहुन्छ, अनि खुब जिस्काउनुहुन्छ। अब वास्तवमा त्यो कथा न्युमा घ्युबुममा पनि त्यस्तै खालको कथा चाहिँ जोडिएको हुँदाखेरि मैले त्यो खोज्दै जाँदाखेरि त्यस्तै अब शाक्य देवीको अब साखु, शाक्य देवीको साखु र हाम्रो चाहिँ अब त्योभन्दा पनि एउटा त्यो मैले सेङ्गे ढाडोको त कुरा गरेँ, तोङसुङ कुन्डाको जुन कुरा छ 3000 तीर्थिकहरूलाई जितेको ठाउँ भन्ने कुराको त उल्लेख छँदैछ। त्यो बोधगया भनेको छ, बोधगया होइन, त्यो तेमाल हो भन्छु म। अझ तेमालदेखि त्यो के हाम्रो यो कुशेश्वरको एरिया हो भन्ने मेरो ठम्मे हो। भनेपछि अर्को पाटो चाहिँ के छ भन्नु होला भने यहाँ जति पनि यी ठुला स्कलरहरू छन् त्यो स्कलरहरूको ठाउँहरूलाई हेर्ने हो भने र अन्तिमको साँच्चै गुरु पद्मसम्भव बुद्ध हुनुभएको ठाउँ याङ्लेसो होइन, याङ्लेसोमा अथवा असुर गुफा, त्यो फर्पिङलाई भनौँ न हामीले, त्यो फर्पिङलाई खै कतिले जानेको छ, कतिले चिन्छ, कतिले चिन्छ? त्यो दुई चारजना लामाले चिनेर, दुई चारजना रिम्पोछेले चिनेर हुने होइन, होइन बोधगया हो नि त त्यो त, त्यो त दोर्जे then हो नि त गुरु रिम्पोछेको त। त्यही चिनेको छैन। फर्पिङ गयो भने दक्षिणकाली सबले चिन्छ, तर त्यो जुन चिन्नुपर्ने कुरा हो नि, जहाँनिर मुक्तिको कुरा छ त्यो चाहिँ कसैले चिनेको छैन। सबैले चिनोस् भन्ने कामनाका साथ मेरो भनाइ पनि यहीँ सक्छु। धन्यवाद।